ए यसरी पहिला हाम्रो चाहिँ यसरी लगाउँछ है। हो त्यो मूल हो, हो त्यो हो, त्यसमा लाउने त्यही हो मूल हो यहाँ। ल
म जमाना पर्खे बाबु।
पटेका दसैँमा पटेका पड्काउनु ला है। ल है पटेका चाहिँ यहाँ छ है। यता आइज, यता आइज, यता आइज।
हो।
कहाँ चाहिँ आउनु नि त के हाम्रो भिडियो बनाइदिनु ल, हामी दुईजना बस्छ।
अनि त्यहाँबाट भिडियो अन गरे भयो।
फेरि अब त
नगरिकन गर्यो, नगरिकन गरे।
त्यो 0.5 मा क्लिक गर फेरि। गुड मर्निङ सबैजनालाई, फेरि पनि र सुशील भ्लगमा सबैजनालाई स्वागत छ। आज दशैंको दिन, फेरि पनि दशैंको शुभकामना सबैजनालाई, देश विदेशमा रहनुहुने सबैजना दिदीबहिनी दाजुभाइहरू सबैलाई दशैंको शुभकामना भन्न चाहन्छु। अनि दशैं चाहिँ हर्ष उत्सवको साथै सबैजनाले मनाउनु होला भन्दै अब टिका लाउने सायद पनि भइसकेको छ होइन, सबैजनाले टिका लगाइसक्नु भएको छ होला। मैले चाहिँ आज भ्लग गर्न अलिक ढिलो भयो कि, किनभने अब आज दशैंको दिन होइन, अनि यताउता सबै थोक मिलाउँदाखेरि चाहिँ अलिकति टाइम लाग्छ नि त। आज एकदम बिजी बिजी भएर चाहिँ मैले अलिकति ढिलो चाहिँ भ्लग चाहिँ स्टार्ट गरेको छु होइन। अन्तिमसम्म हेर्नु होला हाम्रो टिका कसरी हुन्छ, कसरी लाउँछ भन्ने कुरा म सबै यो भ्लगमा नै म देखाउँछु। तपाईँहरूले पनि मेरो भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला। पटेका दसैँमा पटेका पड्काउनु ला है। ल है पटेका चाहिँ यहाँ छ है। कानै गयो यार, मेरो त कानै गयो त यार। हत्तेरीमा कानै सुनेन यार दसैँमा। तेरीमा कान त पुरै ड्यामेज भयो त हौ मेरो त, यतिको त एलएमजी हान्दा पनि भएको थिएन यति कान त। थेत्तेरीमा आज दसैँको दिन एकदम पटेका पड्काएर चाहिँ हाम्रो दसैँ चाहिँ सुरु भइसकेको छ है। आज पटेका पड्काएर चट्ट चाहिँ हाम्रो चाहिँ दसैँको टिका अब लाउने सायद पनि भइसक्यो नि त होइन। त्यही भएर चाहिँ अब हामीले चाहिँ दसैँको सायद चाहिँ टक्क पटेका पड्काएर, पहिला पहिला बन्दुक पड्काउँथ्यो होइन, अब अहिले त बन्दुक पड्काउनु पाउँदैन के अरे। त्यही भएर अब पहिला पहिला सायद निकाल्ने बेला चाहिँ बन्दुक पड्काएर चाहिँ टिका लाउने अथवा सायद निकाल्ने भन्ने हुन्थ्यो नि त पहिला पहिला गाउँमा। त्यही भएर अब आजभोलि चाहिँ अब त्यस्तो गर्न पाइँदैन के अरे, बन्दुक पनि साथी हुँदैन। त्यही भएर पटेका पड्काएर चाहिँ हामीले चाहिँ सुरुवात गऱ्यो। ल यहाँ माथि राखेर हानेको यत्रो हाँगै भाँच्यो कि, यत्रो हाँगै, बाफ्रे बाफ्रे बाफ्रे, यति पावरफुल रहेछ क्या यो त।
यही भान्छु।
यो त खोला लाएर हान्न पाए त माछा नै मर्थ्यो होला, खतरा खालको रहेछ यो चाहिँ। ल यो चाहिँ हाम्रो दोस्रो बम है, दोस्रो बम। अब हामी यसमा टक्क हालेर पड्काउँछौँ होइन। यो कत्रो कत्रो पड्किन्छ भन्ने कुरा हो, कत्रो कत्रो पड्किन्छ भन्ने कुरा हो यो चाहिँ होइन।
ए यो घरभित्र छिर्यो भने मारिदिन्छु मैले तिमीहरूलाई, उता बारीमा लगेर पकाउँछु।
ल टक्क राखेर चाहिँ अब हामी यो पड्काउँदैछु टक्क।
लाउनु यो हरू लेख्नु न,
ल
जल न जल न जल।
हरू लेख्नु।
यहीँ पड्काउने हो
अँ
उता लैजानु के त नपकाउनु।
घरकै बाटोमा यार। ल है त कति कति सेकेन्ड पड्किन्छ यो?
कत्रो धमाका दिँदो रहेछ यसले, हामी हेर्छु।
मारी भयो।
हो
तेरीमा कानै खायो त यार।
बाफ रे बाफ रे बाफ रे बाफ।
त माछा मार्छ हुने के।
हेर्नु गाइस,
ल है यतै ल
हेर्नु गाइस है, यो बोतल चाहिँ हाम्रो यस्तो भयो है।
पटेका खतरा रहेछ पटेका
यहाँ बोतल हेर्नु
गाई छु यो त यस्तो बनाएको गाई चाहिँ। ल बारे मेरो त कानै सुनेन अहिले त यार, कानै युज भयो यार।
बहुत मजा आयो यार, बडा मजा आयो एउटा होइन।
ओहो यार
हेर्नुहोस् है, यहाँ पनि कस्तो भयो, यत्रो चोट पर्यो
खतरा यार, यो त ग्रेनेड बम पड्किँदा खतरा भयो है।
गाइस। हेर्छु पाखै थर्क्यो नि त, बादल पनि हल्ले अहिले त। ल
मूल घरमा पहिला टिका लगाइसकेपछि बल्ल हामीले चाहिँ सुरु गर्छ। त्यसको लागि हजुरआमा चाहिँ गइसकेको छ होइन, यहाँ टक्क बनाइसकेको छ होइन। कतिवटा बनाएपछि?
लाउनु यता हान्नु त।
ए सिक्का त्यही एउटा मात्रै हो।
ल क्रिस्टिना बाटो
ए यसरी पहिला हाम्रो चाहिँ यसरी लगाउँछ है। हो त्यो मूल हो, हो त्यो हो, त्यसमा लाउने त्यही हो मूल हो यहाँ। ल
म जमाना पर्खे बाबु।
मकै जमरा यहाँ निकाल्नु भयो।
ल यसरी पहिला पहिला यसरी चाहिँ मूल घरमा चाहिँ यसरी पहिला टिका लगाउँछ, त्यसपछि बल्ल हामीले स्टार्ट गर्ने हो है। बल्ल हामी अरूले चाहिँ टिका लगाउने हो। मूल घरमा यसरी टिका लगाउँछ हाम्रो चाहिँ।
अच्छा अच्छा कस्तो नबसेको त अन्त नि
अलिक गोबर अलिक सानो भयो क्या आमा?
यहाँ छ मेरो काखमा।
बुझासँग रहेछ। ल यसरी सुरुमा चाहिँ हाम्रो चाहिँ यसरी सुरुमा सुरुवात यसरी गर्छ है त।
होइन होइन, यता हो,
मकै जमरा एउटा भने लाग्नु
त्यो त्यहाँ हालेर आमा गोबरले ट्याप टाल्नु न।
त्यही गर्नु खोज्या हो।
यो गोबर यहाँ छ,
अँ हो त्यो बुझ्या छ भने त गोबर अटेन भने एउटा दुइटा मात्रै हालिदिनु।
मैले राखेको छैन।
टिका यता यता लगाइदेऊ है।
अँ ल लाउनु भयो टिका। ए टिका चाहिँ यस्तो छ है, टिका चाहिँ यसरी बनाएको छ आज।
भयो,
टिका लगाइदेऊ। हात धौ हात धौ।
टिका पनि ए हात धुनुपर्छ सबै टिका
के गर्नु परेन।
योलाई पछि टिका लगाएपछि त्यो हात धौ हात धौ। देख त
हात धुनु त।
त्यहाँ थिएन। खोइ
के छैन खै पानी हाल्दै बिहानलाई, पानी हाल्दै बिहानलाई पानी हाल्दै त ल।
यहाँको पानी
यहाँ तयार भयो। कान्छा कान्छा यहाँ आउनु न।
मैला
पकाउनु त म हालिदिन्छु पनि, पकाउनु। गोबर लाग्यो नि त, गोबर लागेपछि अब यसो पखाल्ने।
तपाईँ तयार भइसक्यो हो?
अँ ल बिहान ल
भयो तपाईँ रेडी? त्यता पनि पर्छ।
भयो है। ल ल है साथी, यो गोर्खाकालिका मन्दिरमा पनि अब टिकाको सायद निकालिसक्यो है।
हाम्रो नि यस्तै
हाम्रो त गोर्खाकालिका मन्दिर नजिक नजिक पर्छ नि त, त्यो यहाँबाट नजिक पर्छ। उहाँ पनि पड्काएको सुनेको छ है, उहाँ त तोप हान्छ अरे तोप अझ।
बन्द बन्द उहाँ नि बन्द बन्द
अँ हामीले चाहिँ यहाँ पटेका पड्कायो, उहाँ चाहिँ तोप। पहिले जमानादेखि त्यहाँ त अब पृथ्वीनारायण शाहको पालादेखि नै अब त्यहाँ त तोप हालेर हानेर चाहिँ सायद निकाल्छ नि त। त्यही भएर आज त्यहाँ पनि तोप हाने जस्तो छ, ठुलो आवाज डङ्ग गरेर आवाज आएको छ है।
आइसक्यो।
अँ
टप लाउनु सजिलो हुन्छ नि।
टप लाउनै सजिलो हो।
त्यो टाँसिन्छ र बुझ्यो, यो दुबो किन पर्दैन भयो?
हल्का हुन्छ।
म जस्तो आलुनी बन्दा बन्दा कानै बुझ
है हाल्नु
त्यहाँ अड्छ र अड्दैन होला,
त्यस्तै हुँदो रहेछ त। अनि म टपहरू लाउनै नमिलेर त्यत्तिकै।
कसरी अडाउनु त खै? हो त्यो टाँस्दिनु आमा। जमरा त्यही एउटा टाँस्यो न आमा, जमरा त्यही एउटा टाँस्यो हुन्न
आरो पनि सबैमा एक नि त ताक्यौ न।
हो र? त्यसो त आउनु नि त टाँस्न यहाँ, बुझाउनु अलिक मिसो आएन।
माथिको लगाइन्छ
अँ टिका लाउँदै हिँड्नु तपाईँ। एकजना दुईजना तिनजना, एकजना दुईजना तिनजना चारजना पाँचजना छजना सातजना है त। ल सातजनालाई टिका लगाइदिएको छ भुजामाले है। किनभने यो भनेको चाहिँ के हो भन्दाखेरि हेर यो मेन भनेको चाहिँ यो हाम्रो कुलकुलेन हो नि त यो कुलकुलेन हो।
हो।
त्यसपछि यता भनेको विदेशतिर भएको छोराहरू छोरीहरूलाई टक्क यहाँ चाहिँ टिका यसरी लगाइन्छ है, किनभने उनीहरू चाहिँ विदेशतिर के अरे छ नि त, त्यही भएर टक्क यसरी टिका लगाइन्छ है त। ल यहाँ ल भनिदिनु त ल, दशै कस्तो भइरहेको छ?
दसैँ भइरहनु
दशै भइरहेको। अब टिका सुरुमा अब टिका चाहिँ अब लाएर भ्याइसक्यो मूल घरमा चाहिँ, अब हामी लगाउने हो। ल है साथी, हो नेपालीको शान अनि नेपालको पहिचान बोकेर चाहिँ म ढाका टोपी लगाएर चाहिँ म उपस्थित भइसकेको छु। अब दसैँको टिका लगाउनु पऱ्यो नि त होइन, त्यही भएर चाहिँ म चाहिँ एकदम ढाका टोपी लगाएर टक्क निस्किसकेको छु होइन। अब टक्क निधारमा टक्क टिका लगाएर यहाँ चट्ट जमरा हालेर टक्क अब टिका लगाउनु पर्छ। त्यही भएर चाहिँ म अब नेपालीको शान नेपालीको पहिचान बोकेको चाहिँ ढाका टोपी लगाएर चाहिँ म उपस्थित भइसकेको छु होइन। अब हाम्रो टिका लगाउने कार्यक्रम हुन्छ होइन, सबै रेडी भइसकेको छ, अब टिका लगाउनु मात्रै बाँकी छ है त। ल साथी, ल ल है त अब टिका सुरु भयो। पहिला चाहिँ कन्या छोरीदेखि चाहिँ अब टिका लगाउने सुरु गर्यो होइन हजुरआमाले चाहिँ चट्ट।
भैँसी काटेको त्यहाँ दुनियाँ म पठाइदिन्छु है। म अझ के भन्छ अरे सेयर गरिदिन्छु त्यहाँ गएर युट्युब मेसेन्जरमा, त्यहाँदेखि गएर त्यहाँ सब्सक्राइब आइहाल्छ।
ल हाम्रो चाहिँ अब टिका लगाउने कार्यक्रम भइसक्यो है हाम्रो चाहिँ अब। ल ल बुझामाले चाहिँ अब छोरालाई टिका लगाउनु लगाएको छ है त।
एउटा लुगामा टाँसेर आइज, घरमा आउँदाखेरि टोकेको जापानभित्रबाट
सतर हो
ल आशिक सुन्नुभयो त, कस्तो के दिन्छ अब यहाँले आशिक?
कम मजा भइदियो। 2 बजी आएको हामी यार। ल हुन्छ, ल ल ल बाई।
खुट्टा कति कालो चप्पल फेरि फेरि अर्कै।
कसले
त्यो रोला जस्तो गरेर त्यसको भनेको पहिल्यै यार
कस्तो
अँधेरो आउनु पऱ्यो।
पैसा
हजुरआमालाई चाहिँ कसले लगाइदिनु त?
हजुरआमालाई सबैजना भएर लगाइदिने अब अहिले एकैचोटि गरेर लगाइदिने बुझामालाई। ल साथी अब मेरो पाला आई, ट्याक्क मेरो पाला त,
कान्छा बस्नु न, बस्दैन कहिले मगालाई
मेरो पाला त। ल यहाँ ल ल ल ल ल ल ल टक्क है, राम्रो है।
होइन सबै एकचोटि भन, सबै एकचोटि बस्दा छिटो छिटो
जानु कान्छ बस्नु, दुई भए बस्नु।
त्यही बसेर लागेर आउनुहुन्छ।
अन्त नि तपाईँ त्यही बस्नु।
आमा मन्जुलाई के लाएर दिने हो?
87 वर्षको चाहिँ हाम्रो हजुरआमाबाट चाहिँ प्लसबाट चाहिँ हामीले टक्क चाहिँ के अरे टिका लगाउनु पाएँ त ल।
87 माथि होला नि। कान्छ पैसा दिनु
कस्तो होला।
आमाले टिका लगाइदियो 87 वर्षमा।
पैसा बिना लाउँदैन रे क्या टिका। रतन कार्की हिसाबको
यहाँ अब दुईटा नोट दिए क्या एकैचोटि? दुईटा नोट दिए एकैचोटि।
त्यही भ्रात्तै त एउटा झिक्छ
यसले के आउँछ होला? चक्लेट लालीपप किन्ने दुईटा।
दुईटा नोट दिए एकैचोटि।
10,000।
एउटै हाल्ने।
अब
फुल मात्रै दिनु, यहाँ फुलै फुलै नपुग्नु भयो नि त।
नपुग्ने भएन।
कति
भयो फुल टन्नै छ।
अहिले बनाउला।
अहिले
अहिले बनाउला।
हजार हजार देऊ न त। सुन्छ होला नि त्यहाँ सबै सुन्छ।
आफै काट्नु
सुनिहाल्छ नसुन्ने मिठो हुन्छ।
सुन्छ सुन्छ। यहाँ बत्ती
मलाई टुल्दैन मलाई यहाँ
अलिकति यसो ल ल ल।
कानमा
लाउन बिर्सिरहेको।
ल हजुरआमा त
यहाँ टिका लाउनु बिर्सेछ फेरि। यति
मात्र मात्र भए शीतल दिनु पऱ्यो। छिटो हुन्थ्यो पहिला पहिला, क्या आनन्द
सुत्रेको के?
यो जाँड पानी खाने काम त होइन।
मातेर कोही बाजामा लाउनु पर्ने कतो आउँदैन टिका, कोही उता।
आफ्नो छोरा पाउनुपर्छ।
त्यही हाँसेको हाले त हुन्थ्यो नि बरु।
कहाँ भयो?
बत्तीमा जसैलाई
भ्याइसक्यो आज। पैसा त बुहारीलाई त दिनुपर्छ के। भो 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 यतिकै ढोक्यो।
भाइ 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 म
बुहारीलाई त दिनुपर्छ।
ल मलाई हजारै दिनु।
दिन।
भन एकछिन फोटो खिच्ने।
पर्दैन
फोटो खिच्ने रे क्या?
पर्दैन के?
बराहरूलाई नदिने त बरा
दिनु न पापा रुपियाँ।
दिएन
ल
दिनु दिएन।
एक रुपियाँ दियो मिठाई।
म सक्दैन हात गर्ला।
पैसा त दिनु पर्यो नि।
हान्नु फोटो हान्न।
ल
मिठाई।
टिका लगाएर भ्यायो होइन। अब चाहिँ हाम्रो अब लगभग अब टिका लगाएर भ्याइसकेपछि अब हामीले चाहिँ अब कार्यक्रम पनि अब आजको भिडियो चाहिँ अब इन्डिङ गर्नुपर्ने हुन्छ, किनभने अब पानी पर्न लागेको छ। अब मामा घर जाने भन्ने पनि अब उयो गरिरहेको छु, किनभने पानी पर्न लाग्यो कि त्यही भएर पनि अब हामीले भ्याउनुपर्छ। अनि यता चाहिँ अब फेरि फोटो सेसन गरौँ न त भन्ने कुरा गरेछ होइन। यहाँ चाहिँ एकदम फोटो सेसन गरौँ भन्ने कुरा गरे। अब पहिला खाना खानु पऱ्यो, त्यसपछि बल्ल फेरि अब हामी फोटो खिच्ने कार्यक्रमहरू हुन्छ के अरे होइन। भन्दै आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, सबैजना साथीहरूलाई मेरो भिडियो लाइक कमेन्ट र सेयर गर्नको लागि चाहिँ फेरि म एकपल्ट अनुरोध गर्न चाहन्छु। र नयाँ हुने साथीहरूले चाहिँ मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला है भन्दै आजको भिडियो मबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त बाई बाई, ह्याप्पी दशैं।